नमस्कार, म शोभा त्रिपाठी। आज हामी छौँ गोकर्ण हाउस रेस्टुरेन्ट पकनाजोलमा, जहाँ तपाईँको जिब्रो अनुसारको स्वाद पाइन्छ, जहाँ पारिवारिक माहौल छ। यहाँ विशेष गरी पिज्जा र विभिन्न प्रकारका खानेकुराहरू तपाईँले पाउन सक्नुहुनेछ। त्यसैले गोकर्ण हाउस रेस्टुरेन्ट पकनाजोललाई तपाईँले सम्झन सक्नुहुनेछ। अब हामी जाँदैछौँ आज हामीसँग रहनुभएका वाद्यवादक साथीहरूको परिचयतर्फ। बाँसुरीतर्फ हुनुहुन्छ चन्द्र लामा काभ्रेबाट, सारङ्गीतर्फ हुनुहुन्छ कमल कुमार विक बागलुङबाट, हार्मोनियमतर्फ हुनुहुन्छ दिपेन्द्र सिटौला झापाबाट, ढोलकतर्फ हुनुहुन्छ पोषण घरती रोल्पाबाट, मादलतर्फ हुनुहुन्छ ईश्वरी प्रसाद भूषाल नवलपरासीबाट, अक्टोप्याडतर्फ हुनुहुन्छ बद्री सेवा उदयपुरबाट। वाद्यवादक साथीहरूको परिचयसँगै हामी लाग्दैछौँ आज हामीसँग को को कलाकार हुनुहुन्छ, भाका के रहनेछ, आजको कार्यक्रम कस्तो रहनेछ, लागौँ गायक गायिका साथीहरूको परिचयतर्फ। लोक तथा दोहोरी गायिका हुनुहुन्छ मन्जु विक लमजुङबाट। उहाँलाई साथ दिँदै हुनुहुन्छ गायिका रेणु लामिछाने धादिङबाट। लोक तथा दोहोरी चर्चित गायक सर्जक हुनुहुन्छ शिव हमाल स्याङ्जाबाट। उहाँलाई साथ दिँदै हुनुहुन्छ सुरेश सिलवाल धादिङबाट।
हे मसँग दोहोरी गाउने नानी साह्रै राम्री हैछौ नि, पोखराकी मन्जु विक जस्तै रहेछौ नि, पोखराकी मन्जु विक जस्तै रहेछौ नि। हे मसँग दोहोरी गाउने नानी साह्रै राम्री हैछौ नि, पोखराकी मन्जु विक जस्तै रहेछौ नि, पोखराकी मन्जु विक जस्तै रहेछ, पोखराकी मन्जु विक जस्तै रहेछौ नि।
हे हे साँच्चै हो नि मन्जुसँगै दोहोरी गाउन पर्या छौ, चिनेर नि नचिने झैँ किन गर्या छौ, चिनेर नि नचिने झैँ किन गर्या छौ। हे हे साँच्चै हो नि मन्जुसँगै दोहोरी गाउन पर्या छौ, चिनेर नि नचिने झैँ किन गर्या छौ, चिनेर नि नचिने झैँ किन गर्या छौ। हे साँच्चै हो नि मन्जुसँगै दोहोरी गाउन पर्या छौ, चिनेर नि नचिने झैँ किन गर्या छौ, चिनेर नि नचिने झैँ किन गर्या छौ।
हे चिनेर नि झुकिए म कतै डुलै रहेछौ नि, आजकाल त पाउरोटी झैँ झ्याप फुलै रहेछौ नि, आजकाल त पाउरोटी झैँ फुलै रहेछौ नि। हे चिनेर नि झुकिए म एक्लै डुलै रहेछौ नि, आजकाल त पाउरोटी झैँ फुलै रहेछौ नि, आजकाल त पाउरोटी झैँ फुलै रहेछ, आजकाल त पाउरोटी झैँ फुलै रहेछौ नि।
हे हे दिक्दार लायो बजारदेखि गाउँघरतिर गएको हो, दुई चार महिना उतै बसे जिउनी लाको हो, दुई चार महिना उतै बसे जिउनी लाको हो। हे दिक्दार भए बजारदेखि गाउँघरतिर गएको हो, दुई चार महिना उतै बसे जिउनी लाको हो, दुई
हे गाउँघरतिरै गएकी रहेछौ, यस्ती मोटी भइरहेछौ, त्यसो भए त घिउ दुध सबै चोरी खाइरहेछ, त्यसो भए त भैँसी सबै चोरी खाइरहेछ। हे गाउँघरतिरै गइरहेछौ र यस्ती मोटी भइरहेछौ, त्यसो भए त घिउ दुध जति चोरी खाइरहेछौ, त्यसो भए त घिउ दुध जति चोरी खाइरहेछौ, त्यसो भए त घिउ दुध जति चोरी खाइरहेछौ।
हे हे दाना पानी सकेर किन बजार झरेको, छुनी मैले भैँसी पाल्न सुरु गरेको, छुनी मैले भैँसी पाल्न सुरु गरेको। हे दाना पानी सकेर किन बजार झरेको, छुनी मैले भैँसी पाल्न सुरु गरेको, छुनी मैले भैँसी पाल्न सुरु गरेको। हे दाना पानी सकेर किन बजार झरेको, छुनी मैले भैँसी पाल्न सुरु गरेको, छुनी मैले भैँसी पाल्न सुरु गरेको।
हे कति भैँसी पालेकी छौ, कहिले कति घाँस हाल्छौ त, आफै भाइ भइछौ भैँसी जस्ती के को पाल्छौ र, आफै भाइ छौ भैँसी जस्ती के को पाल्छौ र। हे कति भैँसी पालेकी छौ, कति घाँस हाल्छौ र, आफै भाइ छौ भैँसी जति के को पाल्छौ र, आफै भाइ छौ भैँसी जति के को आफै भाइ छौ भैँसी जति के को पाल्छौ र।
हे हे 20-25 भैँसी मेरो घाँस टन्नै किन्या छु, दुई चार जना मान्छे राख्छु मोटाइ हिँड्या छु, दुई चार जना मान्छे राख्छु मोटाइ हिँड्या छु। हे 20-25 भैँसी मेरो घाँस टन्नै किन्या छु, दुई चार जना मान्छे राख्छु मोटाइ हिँड्या छु, दुई चार जना मान्छे राख्छु मोटाइ हिँड्या छु। हे 20-25 भैँसी मेरो घाँस टन्नै किन्या छु, दुई चार जना मान्छे राख्छु मोटाइ हिँड्या छु, दुई चार जना मान्छे राख्छु मोटाइ हिँड्या छु।
हे दुई चारजना मान्छे राख्यौ तलब पनि खोज्ला नि, भैँसी किन्ने गराकले साउनी रोज्ला नि, भैँसी किन्ने गराकले साउनी रोज्ला नि। हे दुई चारजना राखै रहेछौ तलब सलब खोज्ला नि, भैँसी किन्ने गराकले साउनी रोज्ला नि, भैँसी किन्ने गराकले साउनी रोज्ला, भैँसी किन्ने सराकले साउनी रोज्ला नि।
हे हे गीत गाएर के भएन अहिले खुसी लागेको छ, दुध बेच्या छु अलि अलि पैसा आएको छ, दुध नि बेच्छु अलि अलि पैसा आएको छ। हे हे गीत गाएर के भएन अहिले खुसी लागेको छ, अलि अलि पैसा आएको छ, दुध नि बेच्छु अलि अलि पैसा आएको छ। हे हे गीत गाएर के भएन अहिले खुसी लागेको छ, अलि बेच्छु अलि अलि पैसा आएको छ, दुध नि बेच्छु अलि अलि पैसा आएको छ।
हे भैँसी पाल्ने मान्छे राख्ने खान्छौ आफू बसेर, दुध बेचेको पैसा भ्याइछौ पाउडर घसेर, दुध बेचेको पैसा भ्याइछौ पाउडर घसेर। हे भैँसी पाल्ने मान्छे राख्ने आफू खान्छौ बसेर, दुध बेचेको पैसा भ्याइछौ पाउडर घसे, दुध बेचेको पाउडर भ्याइछौ पैसा घसे, दुध बेचेको पाउडर।
हे हे व्यापार पनि राम्रै भाछ, छैन टाउको दुखेको, जे गरे नि आजकल त भाइ
हे हाम्रो घरमा चाहिएको थियो एउटा भैँसी लैनो माउ, तिम्रो गाउँमा रहेछ क्यारे किन्न कहिले आऊ, तिम्रो गाउँमा रहेछ भने किन्न कहिले आऊ। हे हाम्रो घरमा चाहिएको थियो एउटा भैँसी लैनो माउ, तिम्रो मानी रहेछ क्यारे किन्न कहिले आऊ, एउटा मानी रहेछ क्यारे किन्न कहिले आ, तिम्रो मानी रहेछ क्यारे किन्न कहिले आऊ।
हे हे जहिले अनि पठाइदिन्छु तिमीलाई भैँसी दिएर, भोलि बिहानै आउन त नि 1.5 लाख लिएर, भोलि बिहानै आउन त नि 1.5 लाख लिएर। हे जहिले अनि पठाइदिन्छु तिमीलाई भैँसी दिएर, भोलि बिहानै आउन त नि 1.5 लाख लिएर, भोलि बिहानै आउन त नि 1.5 लाख लिएर। हे जहिले अनि पठाइदिन्छु तिमीलाई भैँसी दिएर, भोलि बिहानै आउन त नि 1.5 लाख लिएर, भोलि बिहानै आउन त नि 1.5 लाख लिएर।
हे 1.5 लाख अलि महँगै भयो, दामको चिन्ता होइन नि, मलाई चाहियो एउटै भैँसी तिनटा होइन नि, मलाई चाहियो एउटै भैँसी तिनटा होइन नि। हे 1.5 लाख अलि महँगै भयो, दामको चिन्ता होइन नि, मलाई चाहियो एउटै भैँसी तिनटा होइन नि, मलाई चाहियो एउटा भैँसी तिनटा होइन, मलाई चाहियो एउटा भैँसी तिनटा होइन नि।
हे हे 1.5 लाखमा तिनटा भैँसी कता छ र पाइएको, भैँसी हो कि बाख्रो हो तिमीलाई चाहिएको, भैँसी हो कि बाख्रो हो तिमीलाई चाहिएको। हे हे 1.5 लाखमा तिनटा भैँसी कता छ र पाइएको, भैँसी हो कि बाख्रो हो तिमीलाई चाहिएको, भैँसी हो कि बाख्रो हो तिमीलाई चाहिएको। हे 1.5 लाखमा तिनटा भैँसी कता छ र पाइएको, भैँसी हो कि बाख्रो हो तिमीलाई चाहिएको, भैँसी हो कि बाख्रो हो तिमीलाई चाहिएको।
हे हुन्छ मैले 1.5 लाख हाल्छु हाम्रो घरमा आउने भए, एउटा भैँसीसँगै साउनीलाई नि लान पाउने भए, भैँसीसँगै साउनीलाई नि लान पाउने भए। हे हुन्छ मैले 1.5 लाख हाल्छु हाम्रो घर आउने भए, भैँसीसँगै साउनी पनि लान पाउने भए, भैँसीसँगै साउनी पनि लान पाउने, भैँसीसँगै साउनी पनि लान पाउने भए।
हे हे बल्ल बल्ल तिमी र म भेट हुनलाई पाइया छ, सिधै भन भैँसी होइन बुढी चाहिया छ, सिधै भन भैँसी होइन बुढी चाहिया छ। हे हे बल्ल बल्ल तिमी र म भेट हुनलाई पाइया छ, सिधै भन भैँसी होइन बुढी चाहिया छ, सिधै भन भैँसी होइन बुढी चाहिया छ। हे हे बल्ल बल्ल तिमी र म भेट हुनलाई पाइया छ, सिधै भन भैँसी होइन बुढी चाहिया छ, सिधै भन भैँसी होइन बुढी चाहिया छ।
हे भैँसी चाहिने बाबुआमालाई दुध घिउ खान पर्यो नि, भैँसीलाई घाँस काट्ने पनि लान पर्यो नि, भैँसीलाई घाँस काट्ने पनि लान पर्यो नि। हे भैँसी चाहिया बाबुआमालाई दुध घिउ खान पर्यो नि, भैँसीलाई घाँस काट्ने पनि लान पाइयो नि, भैँसीलाई घाँस काट्ने पनि लान पर्यो, भैँसीलाई घाँस काट्ने पनि लान पर्यो नि।
हे हे साउनी पनि कपाल लर्कै आजकल यसै हिँड्छु म, नहेप है तिमीलाई नै जागिर दिन्छु म, नहेप है तिमीलाई नै जागिर दिन्छु म। हे हे भैँसी पाली साउनी पनि आजकल यसै हिँड्छु
जागिर देऊ त घाँस काटेर दुध ल्याउँछु, बेला तलब दिनौ भनी कपाल भूत ल्याउँछु, बेला तलब दिनौ भनी कपाल भूत ल्याउँछु। हे लैखै मलाई जागिर देऊ त घाँस काटेर दुध ल्याउँछु, बेला तलब दिनौ भनी कपाल भूत बेला कपाल दिनौ भनी कपाल भूत, बेला तलब दिनौ भनी कपाल भूत ल्याउँछु।
हे हे चित्त बुझ्ने तलब दिन्छु इमान्दारी भयो भने, भोलिपल्टै निकालिदिन्छु चोरी लग्यो भने दुध के, भोलिपल्टै निकालिदिन्छु चोरी लग्यो भने। हे हे चित्त बुझ्ने तलब दिन्छु इमान्दारी भयो भने, निकालिदिन्छु दुध चोरेर घर लग्यो भने, निकालिदिन्छु दुध चोरेर घर लग्यो भने। हे हे चित्त बुझ्ने तलब दिन्छु इमान्दारी भयो भने, निकालिदिन्छु दुध चोरेर घर लग्यो भने, निकालिदिन्छु दुध चोरेर घर लग्यो भने।
हे पाखुरामा तागत हुन्जेल पक्कै भोकै मरिन, बरु साउनी चोरिएला दुध चाहिँ चोरिन्न, बरु साउनी चोरिएला दुध चाहिँ चोरिन्न। हे पाखुरामा तागत हुन्जेल पक्कै भोकै मरिन्न, बरु साउनी चोरिएला दुध चाहिँ चोरिन्न, बरु साउनी चोरिएला दुध चाहिँ बरु साउनी चोरिएला दुध चाहिँ चोरिन्न।
हे हे बानी तिम्रो पहिल्यैदेखि आफैले नै म भन्ने, थाहा छ मलाई शिव हमाल कस्तो छ भन्ने, थाहा छ मलाई शिव हमाल कस्तो छ भन्ने। हे हे बानी तिम्रो पहिल्यैदेखि आफूले नै म भन्ने, थाहा छ मलाई शिव हमाल कस्तो छ भन्ने, थाहा छ मलाई शिव हमाल कस्तो छ भन्ने। हे हे बानी तिम्रो पहिल्यैदेखि आफैले नै म भन्ने, थाहा छ मलाई शिव हमाल कस्तो छ भन्ने, थाहा छ मलाई शिव हमाल कस्तो छ भन्ने।
हे मैलाई जिस्काई मैलाई आरो पर्छौ मेरै शरण, एउटा साँच्चै भैँसी चाहिएको मूल्य गरन, साँच्चै भैँसी चाहिएको मूल्य गरन। हे मैलाई जिस्काई मैलाई आरो पर्छौ मेरै शरण, साँच्चै भैँसी चाहिएको छ मूल्य गर, साँच्चै भैँसी चाहिएको छ मूल्य गर, साँच्चै भैँसी सुनेको छ मूल्य गरन।
हे हे दुधी टन्नै दिन्छ खेर खोज्या छौ त के को भाउ, एक बिसम्म तिमीला त नि चित्त बुझाइ आऊ, एक बिसम्म तिमीला त नि चित्त बुझाइ आऊ। हे हे दुधी टन्नै दिन्छ हेर खोज्या छौ त के को भाउ, एक बिसम्म तिमीला त नि भोलि लिन आऊ, एक बिसम्म तिमीला त नि भोलि लिन आऊ। हे हे दुधी टन्नै दिन्छ हेर खोज्या छौ त के को भाउ, एक बिसम्म तिमीला त नि भोलि लिन आऊ, एक बिसम्म तिमीला त नि भोलि लिन आऊ।
हे तिनटा थारा भैँसी पाल्छौ के को ठुली बनैछौ, तिम्रो भैँसी सुनको हो र एक बिस भन्दैछ, तिम्रो भैँसी सुनको हो र एक बिस भन्दैछ। हे तिनटा थारा भैँसी पाली के को ठुली बनैछौ, तिम्रो भैँसी सुनको हो र एक बिस भन्दैछ, तिम्रो भैँसी सुनको हो र एक बिस भन, तिम्रो भैँसी हो र एक बिस भन्दैछौ।
हे हे थाहा भो मलाई जिस्काउनलाई रहेछौ क्यारे ढाँटेको, कुखुरा किन्ने पैसा लिएर भैँसी आँटेको, कुखुरा किन्ने पैसा लिएर भैँसी आँटेको। हे थाहा भो मलाई जिस्काएर रहेछौ क्यारे ढाँटेको, कुखुरा किन्ने पैसा लिएर भैँसी आँटेको, कुखुरा किन्ने भैँसी आँटेको। हे थाहा भो मलाई जिस्काएर रहेछौ क्यारे ढाँटेको, कुखुरा किन्ने पैसा लिएर भैँसी आँटेको, कुखुरा किन्ने पैसा लिएर भैँसी आँटेको।
हे राम्रो बोले जे भनेछौ सबै कुरा मान्दिन्छु, ठुली भए विचार गर गोठै हानिदिन्छु, ठुली भए विचार गर गोठै हानिदिन्छु। हे राम्रो बोले मजा बनाउँछु सबै कुरा मान्दिन्छु, ठुली भए विचार गर गोठै हान्दे, ठुली भए विचार गर गोठै हान्दे, ठुली भए विचार गर गोठै हानिदिन्छु।
हे हे नखोकन काम गर लौ लौ मैले माने त, मुन्टो काटी भैँमा राख्छु गोठै हाने त, मुन्टो काटी भैँमा राख्छु गोठै हाने त। हे हे काम गरेर देखाउन लौ लौ मैले माने त, मुन्टो काटी तिमीलाई दिन्छु गोठै हाने त, मेरो मुन्टो काटी तिमीलाई दिन्छु गोठै खाने त। हे हे काम गरेर देखाउन लौ लौ मैले माने त, मुन्टो काटी भैँमा राख्छु गोठै हाने त, तिमीले मुन्टो काटी भैँमा राख्छु गोठै हाने त।
हे भोलि फेरि हिँड्न पर्ला दुवै हात जोडेर, भए भरका सबै लान्छु पाडो छोडेर, भए भरका सबै लान्छु पाडो छोडेर। हे भोलि मैका माग्न आउली दुवै हात जोडेर, भए भरका सबै लान्छु पाडो छोडेर, भए भरको सबै लान्छु पाडो छोड, भए भरको सबै लान्छु पाडो छोडेर।
हे हे चिया खाने पैसा पनि छैन होला भएको, गुड्डी हान्ने बानी अझै रहन्छ गएको, गुड्डी हान्ने बानी अझै रहन्छ गएको। हे चिया खाने पैसा पनि छैन साथमा भएको, गफा हान्ने बानी अझै रहन्छ गएको, गफा हान्ने बानी अझै रहन्छ गएको। हे हे चिया खाने पैसा पनि छैन साथमा भएको, गुड्डी हान्ने बानी अझै रहन्छ गएको, गुड्डी हान्ने बानी अझै रहन्छ गएको।
यो बरु तिमीलाई चाहिया भए मागेदेखि ऋण दिम्ला, बढी नहौ आज फेरि तिमीलाई किनिदिम्ला, बढी नहौ आज फेरि तिमीलाई किनिदिम्ला। हे बरु तिमीलाई चाहिए भए मागेदेखि ऋण दिम्ला, बढी नहौ आज म त तिमीलाई किनिदिम्ला, बढी नहौ आज म त तिमीलाई बढी नहौ आज म त तिमीलाई किनिदिम्ला।
हे हे माने मैले लाका रहेछौ गफानेरै पल्लो छेउ, त्यसो भए बैना स्वरूप 1 लाख अहिले देऊ, त्यसो भए बैना स्वरूप 1 लाख अहिले देऊ। हे माने मैले गफ लाएरै लाका रहेछौ पल्ला छेउ, त्यसो भए 1 लाख रुपियाँ बैना अहिले ल्याऊ, त्यसो भए 1 लाख रुपियाँ बैना अहिले ल्याऊ। हे माने मैले गफ लाएर लाको रहेछौ पल्ला छेउ, त्यसो भए 1 लाख रुपियाँ बैना अहिले ल्याऊ, त्यसो भए 1 लाख रुपियाँ बैना अहिले ल्याऊ।
हे गोठा भैँसी भयो भने के को फुर्ती लाकी छौ, 1 लाख होइन बैना तिमीलाई 2 लाख राख लौ, 1 लाख होइन बैना तिमीलाई 2 लाख राख लौ। हे गोठा भैँसी भयो भने के को फुर्ती लाकी छौ, 1 लाख होइन बैना तिमीलाई 2 लाख राख लौ, 1 लाख होइन बैना तिमीलाई 2 लाख राख, 1 लाख होइन बैना तिमीलाई 2 लाख राख लौ।
हे हे भैँसी फाली खाके नै हो गफ लाएर कहाँ हुन्छ, नपताई यिनलाई सोधा सबै थाहा हुन्छ, पत्याई यिनलाई सोधा सबै थाहा हुन्छ। हे भैँसी पाली खाएकै हो गफ लाएर कहाँ हुन्छ, नपत्याई यिनलाई सोधा सबै थाहा हुन्छ। नपत्याई यिनलाई सोधा सबै थाहा हुन्छ। हे भैँसी पाली खाएकै हो गफ लाएर कहाँ हुन्छ, नपत्याई यिनलाई सोधा सबै थाहा हुन्छ। नपत्याई यिनलाई सोधा सबै थाहा हुन्छ।
हे भैँसी सबै दुब्ला रहेछन् घाँस कुँडो खाएका, क्याउ गाँठे भैँसी सबै माटे लाएका, तिम्रा घर भैँसी सबै माटे लाएका। हे भैँसी जति दुब्ला रहेछन् न घाँस कुँडो खाएका, तिम्रा घरको भैँसी सबै माटे लाएका, तिम्रा घरको भैँसी सबै माटे लाएका, तिम्रा घरको भैँसी सबै माटे लाएका।
हे सित्यालाई जाऊ भने भने अहिले सबै भगाउँछौ, किन्ने हैसियत नभएर दोष लगाउँछौ, किन्ने हैसियत नभएर दोष लगाउँछौ। हे सित्यालाई जा भने भने अहिले सबै भगाउँछौ, किन्ने हैसियत नभएर दोष लगाउँछौ, किन्ने हैसियत नभएर दोष लगाउँछौ। हे लैजाऊ भने अहिले सबै भगाउँछौ, किन्ने हैसियत नभएर दोष लगाउँछौ, किन्ने हैसियत नभएर दोष लगाउँछौ।
हे किन्ने नकिन्ने भए यति टाढा को चाहिँ त्यसै धाउँछ नि, हातकै औँठी बेचे पनि दुईटा आउँछ नि, हातकै औँठी बेचे पनि दुईटा आउँछ नि। हे नकिन्ने भए यति टाढा को चाहिँ त्यसै धाउँछ नि, हातकै औँठी बेचे पनि दुईटा आउँछ, हातकै औँठी बेचे पनि दुईटा आउँछ, हातकै औँठी बेचे पनि दुईटा आउँछ नि।
हे धेरै पछि भेट हुँदा नि दिन थाल्यौ निकै सान, पहिला मैसा पैसा माग्थ्यौ अहिले यत्रो मान, पहिला मैसा पैसा माग्थ्यौ अहिले यत्रो मान। हे निकाल्थ्यौ नि ठुलै सान, पहिला मैसा पैसा माग्थ्यौ अहिले यत्रो सान, पहिला मैसा पैसा माग्थ्यौ अहिले यत्रो सान, पहिला मैसा पैसा माग्थ्यौ अहिले यत्रो सान।
हे तिम्रा हैसे सबै थाहा छ फुर्ती फार्ती के को, एक दिन तिम्रा 500 ल्याएर 1000 दिएको, एक दिन तिमीसँग 500 ल्याएर 1000 दिएको। हे तिम्रो हैसे सबै थाहा छ फुर्ती फार्ती के को, एक दिन तिमीसँग 500 ल्याएर 1000 दिएको, एक दिन तिमीसँग 500 ल्याएर 1000 दिएको, एक दिन तिमीसँग 500 ल्याएर 1000 दिएको।
हे छक्कै परे कसो गरे हातमा औँठी किन्या छ, मैले दिएको पाइन्ट लाएर अहिले हिँड्या छ, मैले दिएको पाइन्ट लाएर अहिले हिँड्या छ। हे छक्कै परे हातमा औँठी के गरेर किन्या छ, मैले दिएको पाइन्ट लाएर अझै हिँड्या छ, मैले दिएको पाइन्ट लाएर अझै हिँड्या छ। हे छक्कै परे हातमा औँठी के गरेर किन्या छ, मैले दिएको पाइन्ट लाएर अझै हिँड्या छ, मैले दिएको पाइन्ट लाएर अझै हिँड्या छ।
हे ठुली नहौ यो शिवले महँगै पाइन्ट लाउँछ नि, अहिले पाइन्ट बेचे पनि भैँसी आउँछ नि, अहिले पाइन्ट बेचे पनि भैँसी आउँछ नि। हे ठुली नहौ यो शिवले महँगै पाइन्ट लाउँछ नि, अहिले पाइन्ट बेचे पनि भैँसी आउँछ, अहिले पाइन्ट बेचे पनि भैँसी आउँछ नि, अहिले पाइन्ट बेचे पनि भैँसी आउँछ नि।
हे सित्या पाए चुक्ने खान्छौ
हे कुराकानी धेरै भयो, पाडोभित्र लुकाइदेऊ, बैना राख 1 लाख लौ भैँसी फुकाइदे, बैना राख 1 लाख लौ भैँसी फुकाइदे। हे कुराकानी धेरै भयो, पाडोभित्र लुकाइदेऊ, बैना राख 1 लाख लौ भैँसी फुकाइदे, बैना राख 1 लाख लौ भैँसी बैना राख 1 लाख लौ भैँसी फुकाइदे।
हे हे तिम्रा 1 लाख तिमी राख, अब पैसो लिन्नमा, तिमीलाई त मर्ची मरे पनि भैँसी दिन्न म, तिमीलाई त मरे पनि भैँसी दिन्न म। हे तिम्रा 1 लाख तिमी राख, अब पैसो लिन्नमा, तिमीलाई त मरे पनि भैँसी दिन्न म, तिमीलाई त मरे पनि भैँसी दिन्न म। हे तिम्रा 1 लाख तिमी राख, अब पैसो लिन्न म, तिमीलाई त मरे पनि भैँसी दिन्न म, तिमीलाई त मरे पनि भैँसी दिन्न म।
हे बेच्ने भैँसी नबेचेर के खुवाएर पालौली, खान्न पाए मरेपछि खाल्टा हालौली, खान्न पार मरेपछि खाल्टा हालौली। हे बेच्ने भैँसी नबेचेर के खुवाएर पालौली, खान्न पार मरेपछि खाल्टा हालो, खान्न पार मरेपछि खाल्टा हालो, हो खान्न पार मरेपछि खाल्टा हालौली।
हे हे अहिलेसम्म पालेकै हो, अब पनि पाल्छु म, तिमीलाई दिनु भन्दा त खाल्टै हाल्छु म, तिमीलाई दिनु भन्दा त खाल्टै हाल्छु म। हे अहिलेसम्म पालेकै हो, अब पनि पाल्छु म, तिमीलाई दिनु भन्दा त खाल्टै हाल्छु म, तिमीलाई दिनु भन्दा त खाल्टै हाल्छु म। हे अहिलेसम्म पालेकै हो, अब पनि पाल्छु म, तिमीलाई दिनु भन्दा त खाल्टै हाल्छु म, तिमीलाई दिनु भन्दा त खाल्टै हाल्छु म।
हे बुद्धि भाकी रहेछौ सानी मनी अन्त्य गए लौ, भैँसी जति खाल्टा हाली करोडपति भौ, भैँसी जति खाल्टा हाली करोडपति भौ। हे बुद्धि भाकी रहेछौ साउनी मनी अन्त्य गए लौ, भैँसी जति खाल्टा हाली करोडपति भौ, भैँसी जति खाल्टा हाली करोडपति, भैँसी जति खाल्टा हाली करोडपति भौ।
हे यस्ता सानी जमानामा गरियो नि एक बार प्यार, साथी भन्छ सतुर जस्तै व्यवहार गर्छ यार, साथी भन्छ सतुर जस्तै व्यवहार गर्छ यार। हे यस्ता सानी जमानामा एक बार त गर्यो प्यार, साथी भन्छ सतुर जस्तै व्यवहार गर्छ यार, साथी भन्छ सतुर जस्तै व्यवहार गर्छ यार। हे यस्ता सानी एक बार त जमानामा गर्यो प्यार, साथी भन्छ सतुर जस्तै व्यवहार गर्छ यार, साथी भन्छ सतुर जस्तै व्यवहार गर्छ यार।
हे तिमी जस्ता किचकिचेको दुश्मन भएकै जाति हो, भैँसी किन्न नदिनी नि के को साथी हो, भैँसी किन्न नदिनी नि के को साथी हो। हे तिमी जस्ता किचकिचे त दुश्मन भएकै जाति हो, भैँसी किन्न नदिनी नि के को साथी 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 हो।
आजको कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। शिव हमाल र मन्जु विक बीचको दोहोरी रमाइलो भइरहेको थियो। हामी विशेष धन्यवाद दिन चाहन्छौँ गोकर्ण हाउस रेस्टुरेन्ट पखनाजोलका परिवारलाई। विशेष धन्यवाद दिन चाहन्छौँ दीपक कुमार श्रेष्ठ, बेलिना सापकोटा, बसन्तराज पुरी र सन्तोष कुमार चापागाई।
यो पारिवारिक वातावरणमा रहेको रेस्टुरेन्ट गोकर्ण हाउस रेस्टुरेन्टलाई सम्झनुहोला, जहाँ तपाईँको जिब्रो अनुसारको स्वाद तपाईँले पाउनुहुनेछ पारिवारिक वातावरणमा। आजको कार्यक्रम यति नै। विशेष धन्यवाद उहाँहरूलाई हामी दिँदै आज्ञा चाहन्छौँ। जय लोकदोहोरी, नमस्कार।